के भने यो खास गरी अरू कुरा त के गर्ने, धेरै लामो छ, धेरै लामो छ, किनभने म 72 वर्ष पुगिसकेँ है, 72 वर्ष भनेपछि त छोटो होइन नि, धेरै लामो कहानी छ। र यो आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्रको कहानी पनि लामो छ क्या, लामो छ। खास गरी यो चाहिँ यसको कन्सेप्ट चाहिँ 2000 पछि निस्किएको हो यो आविष्कार केन्द्र भन्ने कुरो। किनभने यो आविष्कार केन्द्रको कन्सेप्ट कसरी आयो, पहिला कुरा त्यो चाहिँ इम्पोर्टेन्ट छ। कन्सेप्ट कसरी आयो भने म चाहिँ आविष्कार केन्द्र खोल्ने भन्ने कन्सेप्ट आउनुभन्दा अगाडि 20 वर्षसम्म म म्याग्दी दुर्गम गाउँमा बसेर त्यो गाउँ गाउँमा के के गर्ने के के त्यो भन्यो, अहिले इन्टरनेट लैजाने के गर्ने सुरु भयो। म गाउँमा बसिरहेको छु, सबै युवाहरू जम्मै बाहिर जान थाल्यो, गाउँ रित्तै भयो, अब के गर्ने? अनि मैले चाहिँ के त भन्दाखेरि रोजगारी कसरी सिर्जना गर्ने भन्ने, मलाई यो आविष्कार केन्द्र खोल्ने भनेर सुरु भएको होइन। यो चाहिँ रोजगारी कसरी चाहिँ सिर्जना गर्ने भन्ने आइडियाबाट आविष्कार केन्द्र खोल्ने आइडिया आयो। मैले त सुरुमा आविष्कार केन्द्र खोल्छु भनेको होइन, रोजगारी कसरी सिर्जना गर्ने भन्नेतिर म लाग्दै जाँदाखेरि उपायहरू खोज्नु पर्यो। रोजगारी गर्नको लागि त ठुल्ठुलो उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो, व्यवसाय गर्नु पर्यो। व्यवसाय खोल्ने त पैसै छैन मसँग, अनि मैले कसरी रोजगारी सिर्जना गर्न सक्छु त? त्यस कारणले मैले के सोचेँ, मैले के अनुभूति भयो भने मलाई रोजगारी गर्नको लागि कि चाहिँ साह्रै धनी मान्छे हुनु पर्यो होइन, ठुल्ठुलो उद्योग धन्दा कल कारखानाहरू खोलेर रोजगारी सिर्जना गर्नु पर्यो होइन। जस्तो अब ठुल्ठुला उद्योगपतिहरू छन् नि, उनीहरूले चाहिँ अहिले चाहिँ ठुल्ठुला रोजगारीहरू सिर्जना म त एउटा चाहिँ गरिब मान्छे, मेरो जागिर छैन। म अमेरिकाबाट फर्केर आएको अहिले 33 वर्ष भयो, 33 वर्षसम्म मैले जागिर खाएकै छैन। गाउँमा झोला बोकेर गाउँलेले जे दिन्छन् खाएर हिँड्ने मान्छेले, मेरो आफ्नो आम्दानी केही छैन, मैले कसरी रोजगारी सिर्जना गर्न सक्छु? मैले उद्योग धन्दा खोल्न सक्ने त कुरै भएन। अनि त्यस कारणले रोजगारी खोल्ने कसरी सिर्जना गर्ने त मैले लगानी गरेको छैन। अहिलेदेखि होइन, 2007 सालदेखि अहिलेसम्म रिसर्च इनोभेसनमा कुनै पनि गभर्मेन्टले लगानी गरेको छैन, अनि आइडिया पनि छैन, अनि नेपालमा कल्चर पनि छैन। रिसर्च इनोभेसन गर्नुपर्छ भन्ने किसिमको कल्चरै छैन। अनि कसरी होस्? यो भगवान्ले यहाँ बाटो लगाइदियो। मैले अनेकौँ उपाय लगाउँदाखेरि केही सिप लागेन। अनि एउटा सानो इनोभेसन सेन्टर खोल्नु पर्यो भन्ने हिसाबले चाहिँ अब सुरुवात गरेको हो। र अब त्यसको लागि पैसा चाहियो, पैसा कहाँबाट ल्याउने? पैसा त एक पैसा पनि छैन, मेरो आफ्नो सम्पत्ति छैन, केही छैन, जागिर छैन, कसरी ल्याउने? त्यही पनि जनताले, भगवान्ले भनौँ, जनताले चाहिँ हात थाप्यो, जनताले हात थाप्यो, भगवान्ले पैसा दियो होइन। अनि त्यसपछि ठाउँ चाहियो, पैसा त अलिअलि आयो, 1-2 करोड रुपियाँ आयो। जनताले चाहिँ सिर्फ 2018देखि चाहिँ अब जनताले चाहिँ मैले गरेको प्रयासलाई जो जसले बुझेको छ अब सपोर्ट गर्न थाले। सपोर्ट गर्दै जाँदाखेरि चाहिँ अब पैसा भयो, पैसा भएपछि ठाउँ चाहियो। ठाउँ खोज्दै खोज्दै धेरै ठाउँमा ठाउँ खोजियो, हामीले धेरै ठाउँमा यो काठमाडौँ, ललितपुर धेरै ठाउँमा ठाउँ खोजियो, ठाउँ पनि पाइएन। आखिरीमा 2018मा यो ठाउँ पायो। यो ठाउँ यहाँ आउँदाखेरि यस्तो थियो। त्यति बेला उहाँ हाम्रो प्रोफेसर रामेश्वर अधिकारी चाहिँ यहाँ चाहिँ यो के अरे डाइरेक्टर, विकासको डाइरेक्टर हुनुहुन्थ्यो। अहिले पनि यस्तै छ। यसरी चाहिँ इनोभेसन खोल्ने सेन्टर खोलेको इतिहास बताएको हो क्या। कुनै पनि के अरे यो आवश्यक देशको लागि आवश्यकता देखेर, देशको लागि खास गरी के को लागि, रोजगारी र इकोनोमी क्रिएट गर्नको लागि रिसर्च इनोभेसन नभइकन कुनै पनि देश डेभलप भएको छैन। डेभलप गर्नको लागि रिसर्च इनोभेसन गर्नको लागि सरकारले चाहिँ इन्भेस्ट गर्नुपर्छ। यस्तो काम धेरैभन्दा धेरै निकाल्नुपर्छ। सानो उद्योगदेखि लिएर ठुलो उद्योगहरूसम्म खोल्ने बनाउनुपर्छ। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि एन्टरप्रेनर कसरी धेरैभन्दा धेरै मान्छेले कसरी एन्टरप्रेनर बनाउने।
इन्टरप्रेनर बनाउनुको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पहिला त उनीहरूले रिसर्च गर्नु पर्यो, इनोभेसन गर्नु पर्यो, कुनै चिजको इनोभेसन गर्नु पर्यो। त्यो इनोभेसन भनेको एप्लाइड रिसर्च हो, अप्लाइड रिसर्च हो। यो साइन्टिफिक रिसर्च गर्ने त्यो होइन। यहाँ चाहिँ कुनै ठुलो ठुलो के अरे साइन्टिस्टहरू उत्पादन गर्ने ठाउँ होइन, त्यसको लागि यो सेन्टर खोलेको होइन। यो सेन्टर चाहिँ के हो त भन्दाखेरि अप्लाइड रिसर्च गरेर जो चाहिँ इनोभेटिभ स्कुलबाट सुरु हुने हो, तर सबै कुरा स्कुलबाट नै सुरु हुनुपर्छ भन्ने छैन, अब सोसाइटीबाट पनि हुनसक्छ क्या। सोसाइटीले पनि कोही मान्छे इनोभेटिभ छ, मानव पढेको छैन, पढे लेखेको छैन, तर उसको आइडिया छ, क्रिएटिभ छ, ऊ चाहिँ क्रिएटिभ छ, उसले नयाँ नयाँ इनोभेसन गर्न चाहन्छ, उसलाई सहयोग गर्दैन कसैले पनि, सोसाइटीमा पनि गर्दैन, गभर्मेन्टको त्यस्तो गर्ने सिस्टम नै छैन, अहिलेसम्म छैन। अनि के भएछ त भन्दाखेरि त्यस्तो ट्यालेन्टेड, इनोभेटिभ, क्रिएटिभ जुन जेनेरेसन छ, यङ मान्छेहरू छ, उनीहरू चाहिँ फ्रस्ट्रेट भएको छ अनि पलायन भएको छ। अब के गर्ने, नेपालमा बसेर केही गर्नु सक्दैन, केही गर्न खोज्यो भने कसैले किनभने रिसर्च इनोभेसनमा प्रशस्त खर्च लाग्छ, पैसा लाग्छ, बिना पैसा त रिसर्च इनोभेसन त हुँदैन। त्यसैले नेपालले चाहिँ ट्यालेन्टेड मान्छेहरू, एकदमै हाइली ट्यालेन्टेड मान्छेहरू पनि गुमाइरहेको छ। नेपालमा कुनै रिसर्च इनोभेसन भएको छैन, त्यसैले केही चिज बन्दैन। ओभर 95% चिजबिजहरू जो हामीले प्रयोग गरिरहेका छौँ सबै विदेशबाट इम्पोर्ट गरिरहेका छौँ, अनि त्यसले गर्दा ट्रेड डेफिसिट बढिरहेको छ, रोजगारी सिर्जना भएको छैन। अनि नेपाल चाहिँ के हो त भन्दाखेरि अलवेज होइन रिमेन्स ए पोर कन्ट्री। अरू गरिब देश भयो, कहिले देश धनी देश हुन्छ, कहिले पनि यो तरिकाले धनी देश हुँदैन। त्यस कारणले आविष्कार केन्द्रको उद्देश्य के हो भने हामी के गर्छौँ भने we are open anybody होइन, with innovative ideas, creative ideas, जोसुकै पनि, चाहे त्यो पढे लेखेको हुनुपर्छ, यति पास गरेको हुनुपर्छ भन्ने छैन। We don't require any academic qualification to be innovative. So they get maybe 10,000, 20,000, 30,000 depending on होइन what they need. अब बिरामी हुन्छ, उपचार गरिदिनु पऱ्यो नि, बिरामी त भइरहन्छ यहाँ त मान्छेहरू बिरामी भयो भने अस्पताल जाने हो, अस्पतालको खर्च तिर्दिनु पऱ्यो। That is how we nurture the innovative people. त्यो कोही यसरी कुनै संसारमा कसैले पनि गर्दैन क्या। यसरी यो हिसाबले नर्चरिङ इनोभेटिभ क्रिएटिभ पिपुलहरू बनाएर सब फ्रीमा डिस्ट्रिब्युट गर्छ। अब भर्खर खोलेको त 2 वर्ष भएको थियो, यो इनोभेसन सेन्टर खोलेको 2 वर्ष भएको थियो। त्यसपछि के अरे कोरोना आयो, 3 वर्षसम्म त हामी त्यो कोरोनामै लाग्यौँ। त्यसपछि कोरोना सकेपछि बल्ल अलिअलि इनोभेसनको कामहरू गर्दैछन्। अब यहाँ चाहिँ यति बस्ने भन्ने हुँदैन, जसलाई जति जहिलेसम्म बस्न मन लाग्यो बस्न पाइयो, जे जे गर्न मन लाग्यो पाइयो, जुनसुकै फिल्डमा पनि पाइयो। र यो चाहिँ चल्नुपर्ने गभर्मेन्टको पैसाले हो, गभर्मेन्टको पैसा 1 रुपियाँ पनि आएको छैन, किनभने अब छैन नि। अब अहिले नयाँ गभर्मेन्टले गर्छ कि भोलि थाहा हुन्छ, भोलि त वैशाखको जेठको 15 गते हो नि, बजेट भाषण आउँछ नि। अहिलेको गभर्मेन्टले पनि गर्छ कि गर्दैन भन्ने कुरा त भोलि थाहा भइहाल्छ। अनि कति गर्छ इनोभेसनमा यति पैसा लाएर ल भनेर चाहिँ माग्नेलाई जस्तो हामीले दिन्छौँ नि, 5 रुपियाँ 10 रुपियाँ दिन्छौँ नि, अब त्यस्तो दिएर इनोभेसन हुँदैन, फेरि पैसा टन्नै चाहिन्छ। त्यसैले यो यस्तो कुराहरू चाहिँ छ, लामो धेरै लामो कुराहरू हो। उपलब्धि भनेको हामीले मुख्य चाहिँ इन्टरप्रेनरहरू उत्पादन गर्ने हो। कारखाना 30 वर्षमा बन्द भएको कारखाना हामीले पुरै रिपेयर गरेर अहिले चाहिँ राम्रो हालतमा ल्याएको छ। अनि त्यहाँ चाहिँ कामहरू भइरहेको छ, सानो सानो स्केलमा औजारहरू बनाइरहेको छ, जो हामीले सक्ने काम चाहिँ गरिरहेको छ। त्यसको लागि इन्टायरली त्यो कारखाना चलाउनुको लागि अहिले चाहिँ मैले मेरो त्यो अटोबायोग्राफी बेचिरहेको छु, अहिले पनि बेचिरहेको छु। अब शनिबारको दिनमा बेच्छु होइन, शनिबारको दिनमा ठाउँ ठाउँमा गएर बेच्छु। त्योभन्दा पहिला म चाहिँ 526 दिनसम्म नेपालको हरेक जिल्लामा गएर बेचेँ मैले। झन्डै 12-13 करोड रुपियाँ मैले त्यो गरेको पैसा जम्मा गरेको थिएँ, खर्च घटाएर नाफा 12-13 करोड रुपियाँ जम्मा गरेर त्यो पैसाले चाहिँ त्यो कारखाना चलाइरहेछ। केही छैन, फिकर छैन होइन, किनभने अब चलिरहेछ, भगवान्ले केही न केही उपायहरू चलाइरहेछ। अब यस्तै छ यी। अब यहाँ धेरै किसिमको डिपार्टमेन्टहरू पनि छन् होइन, कृषि औजार कारखाना पनि छ, आइसिटी ल्याब छ। अब अर्को हाम्रो मेडिकल अस्पतालहरूको लागि इलेक्ट्रोनिक मेडिकल डिपार्टमेन्ट, त्यो रेकर्ड गर्ने त्यो एउटा छुट्टै मेडिकल डिपार्टमेन्ट छ, त्यसले चाहिँ सफ्टवेयरहरूमा काम गर्छ धेरै जसो। अब बायोमेडिकल भयो, बायोमेडिकलको यो सरकारको अस्पतालहरूमा भएको मेडिकल इक्विपमेन्टहरू पुरै त्यो रिपेयर गरिदिने भनेको छ। अब सकेको जति गरिरहेको छ, धेरै ठाउँमा गरिरहेको छ। ड्रोनको छ, education department, food technology, mechanical, अब यहाँ अब एग्रिकल्चर छ। अब यहाँ रिसर्च जो जसले जे जेमा गर्न चाहन्छ त्योहरू चाहिँ भइरहेको छ। ब्ल्याङ्केटमा आउने भने त्यो सानो भयो होइन, त्यो पनि छ अहिले। तर खास गरी अस्पतालहरूमा जहाँ चाहिँ बर्थिङ सेन्टर छ, बर्थिङ सेन्टरमा चाहिँ त्यो यो राख्छ, हामीले बनाएको चाहिँ यस्तो चाहिँ राख्छ। यो धेरै नेपालभरिकै धेरै अस्पतालहरूमा यो कोही कोही व्यक्तिले यहीँ बन्छ, यहीँ बन्छ सबै कुरो।
यो यहीँ नै बनाएको होइन सबै कुरा।
अब कृषि औजार कारखाना त्यही हो, पुरानो हो, एकदमै बिग्रेको, यसो रङ रोगन गरेपछि नयाँ नै देखिन्छ होइन। भित्र पनि मेसिनहरू थुप्रै पुरानो छ, तर त्यो मेसिनलाई चाहिँ रिपेयर गरेर सरसफाइ गरेपछि राम्रै काम गर्छ। यस्तो छ, यस्तोहरू छ अस्पतालहरूमा यस्तो धेरै कामहरू
बल्कमा निकाल्न सकिन्छ कि नसकिन्छ?
सक्छ नि, सक्छ।
हजुर।
त्यही हो। अहिलेलाई चाहिँ जस्तो वीरगञ्ज कृषि औजार कारखाना पनि इन्डस्ट्रियल लेभलमा चाहिँ पुर्याउन सकेको छैन। कसैले 10, 20, 40, 50, 100, 200 पिसहरू कुनै चिज चाहियो भने त्यति सानो स्केलमा। मेन समस्या के छ त भन्दाखेरि हामीले अब वीरगञ्जको लागि मैले भने किताब बेचेर 12 करोड रुपियाँ पैसाको त कमसेकम काम चलाउ छ, तर मान्छे पाउँदैन, यो आइडिया भएको मान्छे नै छैन नेपालमा। स्किल मान्छेहरू त्यो मेन पावरहरू पाउन सकेका छैन, त्यसैले बल्कमा चाहिँ गर्न सकेका छैन। यो ड्रोन टेक्नोलोजी अब यो अहिलेको विभिन्न चिजहरू छ। अब यो भेन्डिङ मेसिन यो अहिले बनाइराखेको छ, टेस्टिङ भइरहेको छ। यो विकसित मुलुकहरूमा भेन्डिङ मेसिन राखेको देखेर यहाँ नेपालीहरूले पनि खुब डिमान्ड गरेका छन् होइन, यो भेन्डिङ मेसिन बनाउँदैछ। र धेरै चिज किसिम जस्तो यो अपाङ्गहरूको लागि यो will chair भयो क्या, सानो ब्याट्रीबाट चल्ने will चेयरहरू भयो।
कति आवरली चार्ज हुन्छ यो ब्याट्रीहरू?
अब त्यो त कत्रो साइजको ब्याट्री राख्ने भन्ने हुन्छ। कुनै चाहिँ कस्तो हुन्छ भने कसैलाई आफ्नो घर वरिपरि घुम्नलाई धेरै ब्याट्री ठुलो ब्याट्री राख्नु परेन, कसैलाई मानव 5-10 किलोमिटर लैजानु पऱ्यो, टाढा लैजानु पऱ्यो नि भनेदेखि त्यसलाई त्यही अनुसारको ब्याट्री राख्छ। ब्याट्री भनेको मोस्टली 4-5 घन्टा अब रातभरि चार्ज गरिदिने, दिउँसो चलाउने, त्यो चाहिँ त्यसको डिमान्ड अनुसार, त्यो मान्छेको आवश्यकता अनुसार यो will chair चाहिँ बनाउँछौँ यहाँ चाहिँ। र उनीहरूको फेरि शारीरिक के छ, कुन चिज कमजोर छ, जस्तो मानव कसैको दाहिने हात चलेन देब्रे हात मात्र चल्छ भने देब्रे हातले अपरेट गर्ने किसिमको बनाउँछ। अब त्यस्तो छ। अब यो क्रिमेसन यो के भन्छ मेसिन भने यो मान्छे लास दाह संस्कार गर्ने यस्तो मसिनहरू बनाउँछन्, यो कुवा बनाउने मेसिनहरू, यो कफी रोस्टरहरू, यस्तो थुप्रै किसिमको सामानहरू अहिले।
दाह संस्कार।
र
तपाईँले यो बनायो, मान्छेले उता गरेर पसल थाप्यो, अनि त्यसको कति पर्सेन्ट तपाईँहरूले माग्नु मिल्दैन?
मिल्दैन, उनको इच्छा हो, कसैले आफ्नो इच्छाले दिन्छ भने, किनभने यो प्रफिटको लागि बनाएको होइन नि, प्रफिट
बुझ्यो, तर तपाईँलाई त पैसा चाहिन्छ to do many other things.
चाहिन्छ। मैले भनेको छु भगवान्ले दिन्छ भने होइन, यो किनभने प्रफिट मेकिङको लागि खोल्ने चिजै होइन क्या यो चिज। र कुनै अब भनौँ न कुनै संस्था खोलेर संस्था कस्तो भने जति पनि जस्तो एनजिओहरू छ, आइएनजिओहरू छन्, तिनीहरूको काम गर्ने तरिका विभिन्न सिस्टमहरू छ, त्यो सिस्टममा चल्दैन। एनजिओ अन्य विभिन्न कामको लागि जुन एनजिओहरू खोलेर एनजिओहरू चलाउँछन् र त्यो एनजिओ चलाउने सिस्टमबाट आविष्कार केन्द्र चाहिँ इनोभेसन सेन्टर चाहिँ चल्दैन। यो भनेको छुट्टै ठाउँ हो, यसलाई छुट्टै किसिमले ट्रिट गर्नुपर्छ। यहाँ आउने अब जति पनि काम गर्छ भन्न आउँछन् उनीहरूलाई छुट्टै किसिमले चाहिँ पठाउनुपर्छ। जस्तो अब कस्तो कस्तो किसिमको भनौँ न, कोही बिरामी कस्तो भयो भने कस्तो बिरामीलाई कस्तो किसिमले ट्रिटमेन्ट गर्ने भन्ने जस्तो हुन्छ नि। इनोभेसन सेन्टरमा इनोभेसन गर्छु भन्न आउनेहरूलाई ट्रिटमेन्ट गर्ने चाहिँ गर्नुपर्छ। त्यो एउटै उपाय भनेको के हो भने पहिलो प्राथमिकता भनेको उनीहरूलाई खुसी पार्नुपर्छ। त्यही हो, खुसी पार्नुपर्छ। खुसी पारेर उनीहरूले खुसी भयो भने मात्रै उनीहरूले कुनै न केही गर्ला। उनीहरूलाई रिस उठ्ने वातावरण बनाइदियो भने, उनीहरूलाई मन नपर्ने वातावरण बनाइदियो भने कसैले पनि कुनै चिजको के अरे इनोभेसन गर्न सक्दैन।
रेकग्नेसन त हुन्छ होला है, जसले इनोभेसन गरेको छ जसको आइडिया छ उसैको नाम त लेखिरहेको हुन्छन् होला, यो आविष्कार उहाँको।
उसैको हुन्छ होइन, उसैको सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी राइट भन्छौँ हामी। जसले जे इनोभेसन गर्छ त्यो उसैको इन्टेलेक्चुअल प्रपर्टी राइट हुन्छ। अहिलेसम्म हामीले कुनै यस्तो ऐन कानुन बनाएर तैँले चाहिँ यति दिनुपर्ने उति दिनुपर्ने भनेर चाहिँ भनेको छैन। फ्युचरमा ल मानौँ भनौँ न त्यसको मोडलहरू छ, जस्तो इन्डियामा पनि छ, विदेशहरूतिर पनि छ, कुनै युनिभर्सिटीमा कुनै रिसर्च, प्राइभेट रिसर्च। नेपालीहरू कति, मैले धेरै नेपालीहरू भेटेको छु अमेरिकातिर, अस्ट्रेलियातिर, जापानतिर। हाम्रो नेपालीहरू इनोभेसन गर्छन्, रिसर्च गर्छन्, कुनै चिज निकाल्छन्, तर त्यसको प्याटर्न चाहिँ के छ त भन्दाखेरि त्यो कम्पनीको हुन्छ। अनि कम्पनीले के दिन्छ त भनेको खाजा खाने दिन्छ अनि अथवा कुनै रिकग्निसन दिन्छ क्या, एउटा दिन्छ, थोरै दिन्छ अरे क्या, थोरै त्यो भनौँ न दुई चार पैसा दिन्छ भने जस्तो, त्यो दुई चार पैसा पनि दिँदैन, कतिले त रिकग्निसन मात्रै दिन्छ। यसरी चाहिँ के भएछ भने हामीले नेपालले हाम्रो ट्यालेन्टेड, क्रिएटिभ, इनोभेटिभ मान्छेहरू so many we have already lost, होइन, सो मेनी पिपुलहरूलाई। अब त्यो नेपाल गरिब हुने कारण के हो? नेपाल गरिब हुने प्रमुख कारण चाहिँ के हो त भन्दाखेरि ट्यालेन्टेड, इनोभेटिभ दिमाग भएको मान्छेलाई नराखेपछि देश कसरी धनी हुन्छ? त्यो देश धनी बनाउने, राम्रो नयाँ नयाँ चिजहरू बनाउने त इनोभेटिभ मान्छेले, यो ट्यालेन्ट भएको मान्छेले बनाउने हो नि। अब तिनीहरूलाई नेपालमै राखेन भने कसरी देश धनी हुन्छ? नेभर। मैले त भनिरहेको छु, कोही पनि सरकार जबसम्म नेपालको इनोभेटिभ ट्यालेन्टेड मान्छेहरूलाई देशमा राख्ने किसिमको कार्यक्रम ल्याउन सक्दैन, त्यो सरकार चाहिँ धेरै टिक्दैन। कुनै पनि सरकार, पहिलाको सरकारहरू पनि फेल भएको कारण नै त्यही हो। इनोभेसन गर्दै गरेन, कुनै कसैले पनि इनोभेसन गरेन। इनोभेसन नगरेपछि देशमा चाहिँ इन्डस्ट्रिजहरू बनेन, इन्टरप्रेनरहरू निस्केन, अनि रोजगारी जब अपर्च्युनिटीहरू क्रिएट भएन। अनि के भयो? सरकारको पैसा ढुकुटीमा पैसा पनि आएन, अनि त सरकार त गरिब भयो जहिले पनि। म अहिले सांसद छु, ल सांसद छु, उहाँ पनि सांसद हुनुहुन्छ। अहिले गाउँमा गयो भने जनताले यति माग गर्छ, ल यहाँ यो बनाइदिनु पर्यो, यहाँ यस्तो बनाइदिनु पर्यो, लेखेर पठाउँछ, यति लामो लिस्ट लिएर पठाउँछ। कसरी पुरा गर्ने सरकारले? पैसा आउनु पर्यो नि अर्थ मन्त्रालयमा। अनि अर्थ मन्त्रालयमा पैसा आउनुको लागि त अब सरकारलाई ट्याक्स आउने चिज उत्पादन हुनु पर्यो नि। धेरै उद्योगीहरू, इन्डस्ट्रियलिस्टहरू आउनु पर्यो। अब इन्डस्ट्रियलिस्टहरू आएन भने कसरी ट्याक्स कसरी आउँछ सरकारको अर्थ मन्त्रालयको रूपमा? अनि जनतालाई मैले भनिरहेको छु, मैले चुनावको प्रचार गर्दाखेरि पनि धेरै आशा नगर, सरकारसँग पैसा छैन, अहिले यति पैसा छ, यति पैसाले सबैलाई बाँड्नुपर्छ, अनि बाँड्दाखेरि कसरी यी सबैको इच्छा पुरा हुन्छ? त्यस कारणले त्यो भनेर नै भनिरहेको छु। अब त्यसैले यो सेन्टरलाई चाहिँ हामीले एउटा बिजनेस सेन्टरको रूपमा खोल्ने होइन, यो हुँदै हुँदैन, सक्दै सक्दैन। प्राइभेट कम्पनीहरूले पनि त्यसै गर्छन्। तिनीहरूले त्यो ट्यालेन्टेड मान्छेहरूलाई, जस्तै नेपालीहरू कति ठुल्ठुलो रिसर्च सेन्टरहरूमा काम गर्छ। मैले संसारभरिको 30-40वटा देशहरूको सबै 40-42वटा देशहरूको मैले घुमेर त्यहाँको रिसर्च सेन्टरहरू हेरेको छु। सबै रिसर्च सेन्टरमा जहाँ गए पनि नेपाली छ। ट्यालेन्टेड मान्छे त त्यहाँ पो थुप्रेछ। अनि जागिर त राम्रै पाएको छ। नेपालमा पाउने जागिर भन्दा त यहाँ उनीहरूले भन्दा त्यहाँ धेरै राम्रो जागिर पाएको छ, राम्रो जागिर। अनि राम्रो जागिर पाएपछि त किन नेपालमा बस्छ? नेपालमा उनीहरूलाई ल्याउनुको लागि त राम्रो जागिर दिनु पऱ्यो नि। राम्रो जागिर ल्याउनुको लागि गभर्मेन्टले फन्ड गर्नु पऱ्यो। केमा फन्ड गर्नु पऱ्यो? रिसर्च एन्ड इनोभेसनमा। त्यो पनि एकदम स्ट्रेट फरवर्ड छ। गभर्मेन्टले हाम्रो देशमा गभर्मेन्टले जिडिपीको 1% रिसर्च इनोभेसनमा खर्च गरौँ भनेको छु मैले, जिडिपीको 1%।
1%।
त्यो किन 1% जिडिपीको भन्दाखेरि विकसित देशहरूले आफ्नो जिडिपीको अबभ 3 to 5% हरेक विकसित देशहरू, अमेरिकादेखि लिएर अरे बेलायत, जर्मनी, जापान, अब सबै कोरिया, सबै देशले 3 to 5% खर्च गर्छ। सबैभन्दा बढी खर्च इजरायलले गर्छ, अलमोस्ट 5%, जिडिपीको 5% रिसर्च एन्ड इनोभेसनमा खर्च गर्छ भनेको यति धेरै पैसा हो
हिमाल पहाड र तराईलाई मिल्ने खालको र सस्तो भयो भने हाम्रो फार्मर्सहरू।
होइन। सबै अब हिमाललाई चाहिँ चाहिने हिमालकै लागि बनाउनु पर्छ, तराईको लागि छुट्टै, किनभने हिमालमा चल्नेले तराईमा काम लाग्दैन, तराईमा चल्नेले हिमालमा काम लाग्दैन।
हजुर, हो, त्यही त्यो हाम्रो देशमा बुझेर त्यस्तो इक्विपमेन्ट बनाउनु भयो भने अलिक सस्तो र त्यो भयो भने चाहिँ हेरौँ न।
त्यो बनाइरहेको छ त, 45 जनाको टिमै छ त, वहीँ बसिरहेको।
भएर हामीले टेस्टिङ गरेर आइसक्यौँ। यो चाहिँ अब हामीले नेक्स्ट फेजको लागि चाहिँ अहिले रेडी गर्दै हो। अनि यसमा चाहिँ हामीले कन्ट्रोल सिस्टमदेखि लिएर यो सबै बोर्ड, हामीले मेटलको पार्टहरू सबै इन हाउस गर्छौँ। अब यो हाम्रो म्यानुफ्याक्चरिङ यही बोर्ड पिसिबी चाहिँ यो मात्रै बाहिर गर्छौँ, अरू सबै चाहिँ हामीले यहीँ नै गर्छौँ।
यो चाहिँ बाहिरबाट भरेर आउँछ
होइन, सबै यो जुन बोर्ड मात्रै यो बनाएको पनि सबै हामीले नै भयो, डिजाइन सबै यो बोर्ड चाहिँ हामीले म्यानुफ्याक्चर गर्न सक्ने भएर यो चाहिँ फ्रन्ट प्यानल हुन्छ। यो चाहिँ हामीले यो क्लिनिकल ग्रेडकै हिटरहरू हुन्छ। यो चाहिँ
अनि एउटाको चाहिँ how much is?
यो चाहिँ हामीले
नियरली 1 लाख जति पर्छ सकिन्छ, नियरली 1 लाख। यो चाहिँ झन्डै झन्डै हामीले प्रायः दुर्गम, प्रायः जसो हामीले जति पनि स्वास्थ्य केन्द्रहरू छ त्यहाँ चाहिँ अब विभिन्न ब्याङ्कहरूले विभिन्न गर्ने सिएसआर अन्तर्गत चाहिँ पाउँदैन। त्यहाँ हामी सकेसम्म प्रायोरिटाइज पनि गरेर दुर्गम ठाउँमै गर्छौँ। र हाम्रो यहाँको टिम जान्छ, यहाँको इन्स्टल गरेर ट्रेन मान्छेलाई ट्रेनिङ गराएर अनि झन्डै झन्डै हामीले कति 54वटा जिल्लामा चाहिँ हामीले गरिसकेको छ।
हजुर
झन्डै 100वटाभन्दा बढी चाहिँ हामीले इन्स्टल गरिसकेका छौँ। त्यो चाहिँ एकदमै हुन्छ र हाइली डिमान्डेड छ।
हुन्छ।
यसले यहाँ पनि निकै राम्रो मार्केट दिइरहेको छ, सबले राम्रो नै।
सो बनाउनु भन्दाखेरि चाहिँ कति दिन लाग्छ त if we give them order बनाइदिनु
अब कति सामान हामीले एक दुईवटा सामान चाहिँ सेन्सरहरू यो चाहिँ बाहिरबाट ल्याउनु पर्ने हुन्छ हजुर।
सो मिनिमम 15 days.
अब त हामी यहीँ बनाउँछौँ। 15 to 20 days छ, 15 to 20 days।
15 days to 20 days।
होइन, यो पल ग्रिन हो, यो उलङ हो, यो चाहिँ हाई फर्मेन्टेड ब्ल्याक टी हो। यो चाहिँ प्रायः युरोपियन उसमा चाहिँ निकै मन पराएको रुचाएको चिया हो। यो चाहिँ ब्ल्याक फरेस्ट हो, यो चाहिँ बिटरनेस हुँदैन, स्विट हुन्छ। यो चाहिँ मिडल इस्टमा चाहिँ एकदमै रुचाएको चिया हो।
यहाँ कबाडीको काम धेरै हुन्छ। यहाँ यो कबाडी जनताले कबाडी केन्द्र भन्नु पनि कुनै चिजको इनोभेसन गर्न, रिसर्च गर्नको लागि हामी कबाडी ठाउँमा पनि जान्छौँ, कबाडीबाट सामानहरू खोजेर सस्तो पर्छ नि त। अनि त्यसले काम गर्यो भने बल्ल नयाँ सामान किन्न सक्ने हो। त्यसो भएर कबाडी केन्द्र भनेको।
सडक केमिकल हालेपछि केमिकल ठुलो आवाज निकाल्छ, आवाज निस्केपछि बाँदर भाग्ने हो। तर अब कति दिनसम्म भाग्ने, अब एकचोटि आवाज निकाल्यो भाग्यो, दुईचोटि भाग्यो, तिनचोटि भाग्यो, त्यो पनि फेरि अब फेमिलियर हुन्छ नि त्यो आवाजसँग, फेरि पछि उस्तै उस्तै हुन आउँछ। त्यहाँदेखि बाँदरलाई त अब हटाउन सक्ने, उ गर्न सक्ने कुनै पनि यन्त्र छ जस्तो लाग्दैन मलाई चाहिँ। सम टाइम पिरियडको लागि होला। तर अहिले अब संसदमा पनि भित्री कुरा उठिरहेको छ, हामीले विगत 10 वर्षदेखि बेचिरहेको हो। अब कसैको कुन चाहिँ पार्ट चल्छ, के चल्छ, उहाँलाई कस्तो खालको चाहिन्छ, उहाँको जुन आफूलाई चाहिने ऊ अनुसार नै हामी यहाँ डिजाइन गर्छौँ।
अनि त्यो एउटाको चाहिँ कति पर्छ?
किनभने हामी अब डिपेन्ड्स अपन हजुरको उहाँको रिक्वायरमेन्ट्स कति छ।
होइन, अब जस्ट लाइक सेम 10 किलोमिटरसम्म जान सक्ने।
सक्ने हुन्छ सरकार चाहिँ ब्याट्रीको क्यापेसिटी कति राख्ने भन्ने कुरा हुन्छ एउटा। दोस्रो फेरि उहाँको फेसिलिटी कति उहाँले एड गर्नुहुन्छ त्यो अनुसार पर्छ। मेनली 70-80 थाउजन्डदेखि लिएर
नेपालमा त चिया छ नि।
छ। हामीले टीको टी ड्रायर त्यहाँ बनाएको छ, यो चाहिँ कफीको लागि बनायो, त्यो भएर बनायौँ।
टी ड्रायर छ त्यहाँनिर।
किनभने चाहिँ कन्ट्याक्टमा आएन, फेरि हाम्रो प्रब्लम। त्यस कारणले गर्दाखेरि धेरै गाह्रो छ। एक त हामीलाई ह्युमन रिसोर्स रिटेन गर्न गाह्रो, सब मेसिनहरू चाहिँ हामीले
कुनबाट आउनु होला?
अन्य सामान जति पनि छ उहाँसँग म्याच गर्ने जति मेसिन अहिले चाहिँ यो भाइ चाहिँ उता सिन्धुलीमा यहाँ पास छ, त्यहाँ चाहिँ अब एउटा मेसिन हामीले सप्लाई गरेको त्यो मेसिन चाहिँ उहाँले ट्रेनिङ दिनु त्यहाँ।
मिक्स हजुर, बजारमा पनि सातु चाहिँ पाउँछ होइन, तर हाम्रो चाहिँ 14 थरीको इन्ग्रिडियन्ट्स मिक्स गरेर बनाएको छ। त्यो चाहिँ हाम्रो कान्ति बाल अस्पतालमा पनि जान्छ म्याम होइन। त्यो चाहिँ हजुरको हाम्रो डिओपिक्युसीबाट हाम्रो लाइसेन्स पनि आएको छ। हाम्रो चाहिँ पाँचवटा आउँछ। हाम्रो अदुवा क्यान्डी छ, अमला क्यान्डी छ, लप्सी क्यान्डी छ, अनि जौको सातु र हाम्रो यो हजुरको मिक्स सातुमा चाहिँ हाम्रो डिओपिक्युसी आइसकेको छ। र अहिले चाहिँ हामी यो इनर्जी बार भनेको सप्लाई पनि हामीले गरेको छौँ।
नानी बच्चाहरूको
हजुर।
यो it is got सबै न्युट्रिसन छ, because धेरैले भन्छ मात्रै, खासै हुँदैन।
हजुर, यो चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ हजुरको यो हाम्रो कोकोनट पाउडर पनि हामी आफै कोकोनट ल्याएरै बनाउँछौँ। हामीले त्यो बाहिरको रेडिमेड पाउडर किन्दैनौँ होइन। अनि हजुरले हामी सबै यहीँ बनाउँछौँ। हाम्रो फुड टेकले नै सबै हाम्रो गरेर क्यालकुलेसन गरेर नै बनाएको हुन्छ। हाम्रो यो चाहिँ यसमा चाहिँ हाम्रो प्रोटिनको स्रोतहरू पनि हाम्रो छ, त्यो पनि।
ल्याब इक्विपमेन्ट कम राख्न सक्यो बेकरीको बारेमा
हजुर, बेकरी कार्बोहाइड्रेट पनि डाउन गर्ने हाम्रो।
अब अगरबत्ती बनाउने मेसिन बनाएको अहिले अघि टी ड्रायर चाहिँ यो भयो, यो चाहिँ टी ड्रायर हो। यो चाहिँ पहिला हामीले बनाएको, यो चाहिँ ट्राई गरेको।
यो अनि केले चल्ने हो?
यो बिजुली भयो।
यो कति टेम्परेचर भयो के भयो, यहाँ एउटा सेन्सर छ, यो केलाई डिस्प्ले चाहिँ कति टेम्परेचरसम्म लाने, त्यो अटोमेटिक त्यसले ग्यास आफै बन्द हुने त्यस्तो हुन्छ।
अनि यहाँबाट कताबाट निकाल्छ?
यो निकाल्ने चाहिँ यहाँनिर चाहिँ यसको अरू कुनै आइटम हो, त्यो चाहिँ मिसिङ भइसकेको छ। यो बनाउने यहाँ कस्तो छ नि, एउटा प्रोजेक्ट गऱ्यो त्यो मान्छे चाहिँ फेरि अर्को ठाउँमा सिफ्ट भइसकेपछि यो चाहिँ अहिले यस्तो छ।
पहिल्यै बनाएको।
यसबाट अर्को निकाल्ने ठाउँ चाहिँ यो हो।
यसको मेन जुन टेक्निसियन छ र यसको सर अहिले टेक्निसियन छैन, अनि त्यसले गर्दाखेरि जति प्रिन्ट गर्नुपर्ने हामीले, मैले भाइले हामीले प्रिन्ट गर्न सक्नुहुन्छ। जुन जसले यो इनोभेसन गर्नुभएको छ नि, I think is somewhere around.
मैले अघि माननीयजीलाई भनेको कारण त्यही हो, जुनले इनोभेसन गर्छ एउटा फाइल यसरी बनेको छ भनेर यहाँ रेकर्ड राख्नु सो त्यो फेरि त्यही हेरेर मान्छेहरूले बनाउन सकिन्छ।
हजुर हजुर, त्यो डकुमेन्टेसन चाहिँ छ सर। 20,000 लागु बनाएको वीरगन्जको।
ए यो चाहिँ नि पहाडतिर खन्नलाई होला होइन यो?
हजुर हजुर,
हो, मैले यस्तै
यिनीहरू चाहिँ हाते औजारहरू भयो यतापट्टि चाहिँ यो अहिलेको यो माटोको भाँडा बनाउने, पहिला चाहिँ त्यस्तै कुमालेको चक्र घुमाउने भने लट्ठीले घुमाएर गर्थे अरे,
एकदमै हाते औजारहरू भयो।
हो,
अहिले यो चाहिँ बिजुलीले घुमाएर यसमा चाहिँ माटोको भाँडा बनाउने।
इन्ट्रेस्टिङ। पहिला त हाम्रो त्यो रुने
टेस्टिङ गरिसकेपछि यसलाई अब चाहिँ यो त फर्स्ट यो त प्रोटोटाइप भयो हजुरको, यसमा कति कमी कमजोरी के के छन्, फिडब्याकहरू के के आउँछ यसको जब गरेपछि अनि बल्ल यसको हामी कस्टिङ पाइन्छ।
ए टेस्टिङै भएको छैन।
अनि त्यसपछि अनि बल्ल हामीले त अनि टेस्टिङ भइसक्यो,
टेस्टिङ चाहिँ भइसक्यो। सुरुमा इनोभेसनमा त अलिक बढी कस्ट लाग्छ नि एउटा पिस बनाउँदा। अब हामीले चाहिँ भोल्युममा बनाउँदा चाहिँ अब त्यसको मिनिमाइज कस्ट कति आउँछ त्यति बेला बल्ल कस्टिङ हुन्छ।
अनि त्यसपछि अनि ह्युज स्केलमा बनाएपछि, मल्टी स्केलमा बनाएपछि अनि बल्ल कस्ट मिनिमाइज हुन्छ।
त्यही त
अनि
हजुर, स्याम्पल बनाउँदा धेरै खर्च हुन्छ, त्यसैको कस्ट लाग्ने भयो।
हाम्रो पहाडतिर त these इक्विपमेन्ट्सहरू एकदमै
एकदमै राम्रो छ मान्छेले जसरी रोप्छौँ नि हजुर हामीले त्यो खेतमा
तिनवटा जति आउँछ कि यहाँनिर सर राख्ने हो अनि यसले चाहिँ बिस्तारै आफै यस्तो आउँदै
अब जस्तो यो एउटा डाली पुरा गर्दै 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 जाने होइन, रोप्दै जाने अनि फेरि अर्को डालीमा आउने।
त्यो त गर्दै जान्छ, रोप्दै जान्छ उसले, रोप्दै जान्छ। हजुर हजुर हजुर,
म चाहिँ I feel like एकैचोटि कतिवटामा एकैचोटि रोपेँ के।
हो, 3 4 5 पाँचवटा
यो 1 2 3 4 5वटा।
पाँचवटामा चाहिँ
हाम्रो त यस्तो काङ्ला काङ्ला हुन्छ नि त डाली, डालीमा गर्दै गर्दै गयो त्यो पुरै रोप्दै गयो।
हजुर,
यसरी चाहिँ रोप्नु परेन, रोप्दै रोप्दै गयो अनि
पाँचवटा ऊ चाहिँ ठकठक रोप्छ।
लोजिस्टिकहरूको लागि चाहिँ हाम्रो मल्टिरोटरहरू छ। अहिले चाहिँ हामीले मेटेरियलमा रिसर्च गरिरहेको छौँ। मेबी कन्भेन्सनल मेटेरियल युज गर्थ्यौँ पहिला हामी, अहिले चाहिँ कार्बन फाइबर बेस्ड सबै भिटोल ड्रोन्सहरू बनिरहेको छ। यसको पेलोड क्यापेसिटी चाहिँ 2 केजीको छ।
कति केजी?
अनि 2 kg with range of 60 kilometers, completely autonomous हो यो।
2 KG.
अनि
यो 2 केजी, अब 2 केजीको यो उसमा कति मेडिकल सप्लाई लगेर जान सक्छ? कति?
2 केजी नै हो।
2 केजी नै।
त्यो चाहिँ तपाईँको इमर्जेन्सी केसमा बेसिक मेडिसिन सप्लाई जस्तै ब्लडहरू भयो, त्यो चाहिँ प्याकेज चाहिँ यसले डेलिभर गर्छ। अब अरू अरू जस्तै
ब्लड स्याम्पलहरू यिनीहरू चाहिँ बढी चाहिँ हामीले उयो गर्नु खोजेको। त्यसमा चाहिँ मेन चाहिँ हाम्रो अब यो अलिकति पाइलट हाई भएको छ नि यो होइन,
हजुर, यसको चाहिँ तपाईँको पेलोड क्यापेसिटी 10 केजी छ। अझै तपाईँले हाम्रो लगभग 40 केजी पेलोड क्यापेसिटीको पनि ड्रोनहरूमा रिसर्च यसको।
अहिले बनाउँदैछु सरकार फेरि अहिले
यिनीहरूले गर्नु।
त्यो त एडिसनल ऊ थपिदिनु छ एउटा अब मेन फङ्सन त त्यो भइहाल्यो। त्यसमा चाहिँ अब जुन जुन एडिसनल जस्तै अब सर्भिलेन्स गर्नु पऱ्यो भने क्यामेराहरू एड गर्नु पऱ्यो, स्प्रे गर्नु पऱ्यो, त्यो अनुसार त्यो एडिसनल्सहरू एड गर्नु पनि ड्रोन मिलाएको छ, त्यो पनि गरिदिइहाल्छ।
अब यसको ड्रोन्सहरू चाहिँ
अब ड्रोनको अब हामीले अहिलेसम्म क्यालकुलेसन अनुसार चाहिँ अब हामीले बेच्न त बेचेको छैन। अहिले हामी अब तराईमा, पहाडमा, हिमालमा, जस्तै हामीले रामेछापमा गऱ्यौँ, तराईमा सर्लाहीमा गऱ्यौँ, त्यसपछि पहाडी इलाकामा म्याग्दीमा गऱ्यौँ, त्यसपछि अझ उच्च हिमालमा पनि गऱ्यौँ। कति यसको पर्फर्मेन्स के छ पुरै टेस्टिङ गरेर डेटाहरू लिइरहेको छौँ सर। त्यो अनुसार सब ठाउँको पर्फर्मेन्स एकदम राम्रो आएको छ। अब अहिले हामीले रफली हिसाब गर्दाखेरि 12 देखि 15 यो यसको चाहिँ होइन, अस्ति लास्ट इयर त हामीले अझै विपद व्यवस्थापन थियो नि सर, जुन लास्ट इयर 4जना व्यक्तिहरू त्यो पानीको त्यो खोलामा हेल्प हेल्प भन्दा भन्दै बगाएर लग्यो नि, त्यो भएपछि हामीलाई पनि साह्रै उ भयो।
हजुर, यसको
अनि त्यसपछि अनि सशस्त्र प्रहरीसँग लास्ट इयर हामीले एउटा एक्सर्साइज पनि गऱ्यौँ र यो गाउँदहमा गएर गाउँदहको वारिपारि चाहिँ त्यस्तो अवस्था आइपऱ्यो भने एटलिस्ट हामीले त्यो लाइफ ज्याकेटहरू अथवा जुन उसले एउटा सर्भाइभ गर्न सक्ने कुनै पनि इक्विपमेन्ट्सहरू चाहिँ ड्रप मात्र गर्न सके पनि त आखिर उसको लाइफ त सर्भाइभ भयो नि त भन्ने सोचले चाहिँ हामीले लास्ट इयर एउटा इन्टर्नसिप पनि गरेका थियौँ। अब यसपालि भगवान्को कृपाले अहिलेसम्म भएको छैन। अब भर्खर मनसुन सुरु हुँदैछ होइन, अस्ति पनि रानीपोखरीमा गर्ने भनेर सशस्त्रको त्यो हिसाबले फोन गरेको थियो, अनि हामीले हुन्छ भन्ने चाहिँ कुरा गरेको थियौँ। तर हाम्रो ब्याट्रीको अलिकति आइपुगेको छैन सर, ब्याट्री चाहिँ बाहिरबाट मगाउनुपर्छ, अनि त्यसले गर्दाखेरि अलिकति अस्ति हामी गर्न सकेनौँ। तर अब त्यस्तो अवस्था आइपऱ्यो भने, देशमा कुनै पनि विपदको अवस्था आइपऱ्यो भने हामी त्यसमा पनि सपोर्ट गर्ने भन्ने हाम्रो एउटा सोच रहेको छ, ताकि हाम्रो कुनै पनि नेपाली ह्युमनहरू चाहिँ अकारण मर्न नपरोस् भन्ने सोच।
अनि like, have you thought about renting it out? How much would you?
रेन्टिङको त सर अहिलेसम्म हामीले त साह्रो उ गरेका छैनौँ होइन हजुर। हामी त हरेक चिज हामी फ्री नै गरिरहेछौँ, प्रायः फ्री नै गरिरहेछौँ।
बनाउनलाई
तर हामीले यहाँ जति पनि सामान बेच्छौँ एकदमै हामीले आफ्नो पारिश्रमिक एकदम लो पारिश्रमिक जोडेर मात्रै सकेसम्म हामीले सोसियल कजको लागि नै बढी खर्च गर्छौँ। किनभने महावीर सरको सोचै खालि सोसियल कजको लागि हो। त्यति साह्रो उहाँले बिजनेस पोइन्ट अफ भ्यूमा सोचेकै छैन उहाँले। अब हामी कृषि औजार कारखाना लिइसकेपछि चाहिँ कृषि औजार कारखानालाई चाहिँ हामी बिजनेस पोइन्ट अफ भ्यूमा अगाडि लान सक्छौँ, तर राष्ट्रिय आविष्कार केन्द्र अहिले पनि सोसियल कजकै लागि हामी अगाडि बढिरहेको छौँ।
Yeah, like in case I want to get it.
या होइन, त्यस 12 to 15 lakhs जति पर्छ
बनाइदिन्छ नि, if you order here.
हजुरको रिक्वायरमेन्ट अनुसार
रिक्वायरमेन्ट्स अनुसार। हजुर कस्तो खालको ड्रोन चाहिने, के चाहिने, हजुर त्यो हजुरको एउटा
Just research basis like, oh, I need it चाहिँ।
हजुर वेस्ट प्लास्टिकहरू छ नि सर, जस्तो जुनसुकै प्लास्टिक, यो प्लास्टिकहरू भयो, यिनीहरू कुनै पनि प्लास्टिक सानो सानो त्यो भनौँ न अब चाउचाउको यिनीहरूको जुनसुकै प्लास्टिक पनि वेस्ट प्लास्टिकलाई चाहिँ रिसाइकल गरेर त्यसलाई फेरि श्रेडरबाट
त्यो रिसाइकल मसिन चाहिँ कत्रो हुन्छ त?
त्यो सानै हुन्छ सर, त्यो रिसाइकल जम्मै गरेर फेरि
यो त कत्रो हुँदो रहेछ।
यो श्रेडर भयो होइन, यो श्रेडर अहिले चाहिँ अलिकति यसलाई मोर अब धारहरू बनाउने र अलिकति त्यो के अरे के गर्ने भनेको हिट सर। हाम्रो उयो भाइ चाहिँ अलिकति अब अहिले एउटा टिम गइसकेको छ क्या, अब उसलाई फेरि अहिले रिजेनेरेट गरेर फेरि उसले पनि हेरेर आएको छ।
यो चाहिँ हाम्रो यहीँ भाइहरूले प्लास्टिक यो जुन यो खालको प्लास्टिक छ जुन बाइकहरूबाट गाडीको बोनेटहरू निस्किन्छ नि, त्यस्तो खालकोलाई चाहिँ श्रेड गरेर फेरि रिसाइकल गर्नको निम्ति बनाउँदै गरेको मेसिन हो। खासमा यो हामीले यहाँ चाहिँ यो मेसिनै बनाउने भन्दा पनि सिकिराखेको, प्रोटोटाइप बनाइराखेको र केही केही सफल पनि भयो। र यहाँनिर चाहिँ यस्तै कबाडीबाट यस्तै यो फालेको प्लास्टिकहरूबाट सोरेर यस्तो चिजहरू बनाएर सोलेड बनाएर चाहिँ
विभिन्न सोलिड उहरू बनाउने
मेसिन चाहिँ यहाँ बनायो
होइन, यहीँ बनाएको सर, हामीले नै बनाएको यो मेसिन
मेसिन यही बनाएको।
अब यहाँ हालेपछि यो प्लास्टिकको त्यो श्रेड कहाँ जान्छ?
चाहिँ। अब एक्सट्रुजन भन्छ, त्यो चाहिँ भयो हजुर। फेरि यो जति पनि सानो सानो टुक्रा मेसिन बनाएको प्लास्टिकको टुक्रा चाहिँ हामी एक्सट्रुजन मेसिन त्यो भयो नि त, एक्सट्रुजन त्यसलाई त्यसमा हाल्ने, अनि त्यसले चाहिँ मेल्ट गरिदिन्छ, त्यसलाई पुरै लिक्विड फर्ममा बनाइन्छ।
यहाँ हालेपछि त्यसरी त्यतातिर आउँछ।
हजुर, लिक्विड फर्ममा आइसकेपछि अब हजुरले के बनाउनु, अब त्यो अनुसारको हजुरको के बन्यो त्यो डाई हुनु पऱ्यो। अब त्यो
बनाउने त्यही भन्दा पनि र मटेरियल निकाल्ने हो भने चाहिँ हुँदैन।
र मेटेरियल यसमा र मेटेरियल त यो भइहाल्छ सर, यो सेड्रबाट आइहाल्यो।
अनि बनाउने एउटा ठाउँमा बनायो भने र मटेरियल बनाएर एन्ड Then shift गर्नु मिल्छ त्यताबाट।
जस्तै जति पनि हामीले यो र मेटेरियल आइरहेको छ नि, यो सेड्रर गरेर निकालेको र मेटेरियल पनि छ यहाँ कति हामीले पहिला ल्याएको थियौँ होइन। र मेटेरियल सेड्रर गरेर बाहिरबाट, किन हामीले यहाँ प्रशस्त मात्रामा प्लास्टिक जम्मा गर्न सक्दैनौँ, अनि जसले हामीले सामान त बनाउनु पऱ्यो, म्याक्सिमम् सामान हामीले बनाएर दियौँ। जस्तै यो ललितपुरको उसमा के भन्छ पार्कहरूमा म्याक्सिमम् हामीले बेन्चहरू टेबलहरू बनाएर दिएको थियौँ सर, दिएको थियौँ।
हो, अस्ति देखाउनु भएको थियो नि तपाईँले गुटकाको प्याकेट।
हो हो सर, हजुर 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 सर, हजुर। त्यहाँ चाहिँ जम्मै त्यो चाहिँ कति नै अब यो त अब अरू काठको बनायो फलामको बनायो भने जम्मै त्यो खिया लाग्ने भयो, अनि अब काठको भयो भने कुहिने भयो सर। तर यो त फेरि अब अल वेदर प्लास्टिकको त केही पनि फरक परेन। त्यस्तै गरेर यो टुरिज्म बोर्डले पनि जङ्गलहरूमा त्यो साइन पोस्टहरू बनाउनलाई पनि हामीलाई अर्डर दिएको थियो। अनि त्यो अनुसारकै हामीले फेरि के त डाईहरू बनाएर अनि यही प्लास्टिकबाट सानो सानो टुक्रा टुक्राएर एक्सट्रुजनमा हालेर त्यहाँबाट लिक्विड निकालेर अनि त्यो साइन पोस्टहरू पनि बनाएर दिएको थियो सर। नियरली 5 to 6 lakhs एउटाको मेसिनको पर्थ्यो, तिनवटाको गरेर कति 12-13 लाख, 13-14 लाख जति पर्छ सर। होइन, नो प्रब्लम, केही छैन। हस् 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 हस्, thank you very much.
साह्रै खुसी लाग्यो ठाउँ देखेर।
साह्रै भयो हजुर, साह्रै खुसी लाग्यो।